तपाईँ पनि सदस्य रहेको राज्य व्यवस्था समितिका सभापतिको राजीनामा माग भइरहेको छ, हुनुपर्ने त त्यही हो। अनि राजीनामा दिँदैनन्, यो नैतिकता भन्ने केही कुरा रहन्छ यिनीहरूको, यिनीहरूलाई किन पालिराख्नु पर्यो भन्छन् क्या उता कसै कसैले।
ठिकै भन्छन्, ठिकै भन्छन्, ठिकै भन्छन्।
हो भनेको सभापतिज्यूले राजीनामा दिनु पर्यो।
मलाई नैतिक रूपले अब सभापतिमा बस्ने आधार छैन। उहाँले राजीनामा दिएर नै आफ्नो राजनैतिक व्यक्तित्वको सुरक्षा गर्न सक्नुहुन्छ। जबरजस्ती गर्नुभयो भने गल्ती हुन्छ।
प्रतिवेदनमा यसको नैतिक जिम्मेवारी राज्य व्यवस्था समितिका सदस्य तपाईँहरूले पनि लिनुपर्छ भनेको छ।
नैतिक जिम्मेवारी त राज्य व्यवस्था समितिका सदस्य मात्रै होइन, संसदका 275 जनाले नै लिनुपर्ने भइसक्यो।
हो नि त, कसरी लिने त अब त्यो, कसरी लिने, लिने कसरी त त्यो जिम्मेवारी?
किनभने संसदले सर्वसम्मतले पारित गरेको छ। त्यसो भएर बरु राज्य व्यवस्था समितिले के गर्यो भने गल्ती भयो, यसलाई सच्चाइ पाऊँ भनेर राष्ट्रिय सभालाई चिठी लेख्यो। त्यस कारण राज्य व्यवस्था त बरु त्यहाँनिर आफू गल्ती गरेको स्वीकार गरेर सच्याउने बाटो पनि बतायो। त्यसकारण गल्ती त सिँगै सदनले गरे नि, नैतिक जिम्मेवारी त सिँगै सदनलाई आयो।
हस् अध्यक्ष।